बुझिराख्नु है। बुझ्नेले बुझेका छन्, अब नबुझेकोले अब सुनौँ है, बुझौँ। ती तत्त्वहरू हुन् आकाश, वायु, अग्नि, जल र पृथ्वी। ती चार तत्त्वहरू अघिबाट नै आफ्नो अस्तित्वमा विलीन भइसकेका छन्। चारवटा तत्त्वहरू चाहिँ त्यो आकाश, वायु, अग्नि र जल चाहिँ त्यो आफ्नो अस्तित्वमा विलीन भइसकेको छ। अब अन्तिम तत्त्व जो पृथ्वी भनिन्छ, आफ्नो शरीर है, माटो, त्यो मात्रै अब बाँकी छ, जो हाम्रो सामने अहिले देखिरहेका छौँ। कसरी ती चार तत्त्वहरू हो आफ्नो अस्तित्वमा विलीन भयो भन्दाखेरि है, जब पहिलो हामी भन्छौँ आकाश, आकाश भनेको शब्द, यहाँको वचन यही हो। उसको हामीले भन्छौँ है, कोही बिमारी भयो भने यही वाक्य बसेछ भन्छौँ नि, होइन? बोल्नु पनि सकेको छैन। उसको उहाँको पहिलो तत्त्व आकाश, आकाश तत्त्वमा विलीन भइसकेको हो। त्यसबाट भन्छौँ हामीले लामो सास लिएर चाहिँ म देखेँ उनको अन्तिम सास लियो भनेर है, यो भन्छौँ होइन, लामो सास लिनुभएको मैले देखेँ सुनेँ यस्तो भयो भनेर। त्यो दोस्रो तत्त्व हो, त्यो गइसकेको छ। तेस्रो तत्त्व हो, उहाँको हामीले यही भन्छौँ, मैले उहाँको छातीमा तातो तातो चाहिँ भेटेँ नि भन्ने कुरा कतिले गर्छन् है, भन्छौँ अग्नि तत्त्वले छोडिसकेको हो। त्यसपछि यो आकाश, वायु अनि अग्नि तत्त्वले तिनवटा शब्द छोडिसकेपछि हाम्रो शरीर चिसो बन्छ अनि हाम्रो यो ब्लड सर्कुलेसन पनि बन्द हुन्छ, यहाँ कि जल तत्त्व पनि प्रवाह सकेको हुन्छ। यो चार तत्त्व पहिलाबाट उहाँलाई विदाई गरिसकेको छ है। अब अन्तिम तत्त्व छ हाम्रो है, अन्त्यमा रहन्छ के हो? पृथ्वी तत्त्व, यानि कि माटो। यो पृथ्वी तत्त्वलाई विदाई गर्न आफ्नो आफन्त औ इष्टमित्रहरूको हातमा छ, हाम्रो हातमा छ। उहाँले कुन कुन पाराले यसलाई चाहिँ विलीन गर्नु है। यसलाई दफन गरेर हुन्छ कि अग्निमा भस्म गरेर हुन्छ, विदाई त दिन नै पर्छ। तर यो कार्य सबैभन्दा कठिनको छ। कारण प्रेमको डोरीले बाँधेको अनि मायाको बन्धनले कसिलो गाँठो पारेको हुन्छ। यो कसिलो गाँठोलाई पहिला खोल्नुपर्छ अनि प्रेमको डोरी पनि छोडाउनुपर्छ। यसकारण त्यो गाँठो खोली पठाउन र प्रेमको डोरी छोडाउन र बिदा गर्न यही एउटा नियम र उपाय छ। त्यो हो देब्रेपट्टिबाट हो, तिन तिनपल्ट घुम्दै बिदा दिन र बिदा लिन। यस समय आफ्नो मनको कुरो पोख्न सकिन्छ। ठुलोले आशीर्वाद अनि सानोले खुट्टामा ढोक दिएर र चेलीबेटीले दाहिने हातमा ढोक दिएर बिदा दिने र लिने काम गरिन्छ। यही हो हाम्रो अन्तिम भेट, अन्तिम उहाँको यात्रा विदाई। र हामीले आफ्नो आफ्नो जति सक्छौँ देब्रेपट्टिबाट घुम्नुपर्छ, किनभने पहिला गाँठो दाहिनेपट्टि लागेको होला, खोल्दाखेरि देब्रे घुम्नुपर्छ। र यो चाहिँ हामी बुझिराखौँ है, देब्रे कताबाट हुन्छ, देब्रेले छुएर गाँठो खोल्नुपर्छ हो। यसलाई चाहिँ हामीले बुझिराखौँ। यही हाम्रो अन्तिम संस्कार भनौँ, विदाई हो। र त्यति बेला हाम्रो मनको कुरा भन्नु सकिन्छ, पोख्नु सकिन्छ है। र हाम्रो हृदय पनि धेरै शान्त भन्छ। ल, त्यो गरौँ, त्यसपछि हामी सबै उहाँको अन्तिम यात्रामा जाने। धन्यवाद।
त्यो केटी नि यो तल थियो, कुवापानीको कि, यो तल यता बस्छ, यो बिक्री बढीतिर बस्छ कि, फोटो खिच्दा छ। त्यसले थाङ्का पेन्टिङ क्लास गर्छ कि। मैले त्यसलाई, ओइ, अब रिटायर भएपछि म पनि सोच्दिनँ, 30,000, 60,000को थाङ्का पेन्टिङहरू आउँछ।
आपा ढुङ्गा चाहिँ, आपा।
अहिले माटो लगाइसकेर।